ओहो, पूजन दाई गाइस, पूजन दाई, पूजन दाई, कस्तो मिठो छ क्या आवाज गाइस पूजन दाई। यही गीत बज्नु पर्ने थियो। मेरो भिडियो सम्बन्धित ठाउँबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज गाइस, सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ अलि बिरामी बिरामी नै छु गाइस, हल्का रुगा लागिरहेको छ। अनि अहिले चाहिँ टाइम भएको छ 2। अहिले चाहिँ गाइस कति बज्यो? 2 बजे। समीर एकपालि हेर त, 2 त भनिहालेँ गाइस मैले, कति बज्यो भन्ने हामीलाई थाहा छैन गाइस।
2-3 बज्नु लाग्यो।
ए ठ्याक्क अहिले चाहिँ गाइस टाइम भएको छ 2 बजेर 52 मिनट गएको छ। अनि साना के छ, कस्तो चलिरहेछ?
दाइ? ठिकै चलिरह।
के गरिरहेछौ आजभोलि?
के गर्ने, जिम जाने, घर फर्किने, घर बस्ने।
हाम्रो हिरो भाइ गाइज, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ हाम्रो समीर भाइलाई। र गाइज हामी चाहिँ अब जाँदैछौँ तालाको घरमा गाइज। आज चाहिँ गाइज अब महोत्सव आउँदैछ, माघको कति कतिबाट अब महोत्सव पनि सुरु हुँदैछ। अनि दाइहरूले चाहिँ ज्यामिङ गर्नुभएको छ अरे कि, अनि त्यही भएर हामी चाहिँ अब रामबाचा जाँदैछौँ गाइज। र अनि भाइ लिन आएको थिएँ आज चाहिँ भाइको बाइकको पछाडि बसेर बुलेट बाइकमा सर हामी चाहिँ गाइज अब रामबाचा जाँदैछौँ। अब ज्यामिङ के कस्तो भइरहेको छ, अनि हाम्रो पुज्जु दाई पनि हुनुहुन्छ गाइज। पुज्जु दाईको गीत पनि हामी उहाँ गएर सुन्नेवाला छौँ, के कस्तो हुनेवाला छ ज्यामिङ भनेर। अनि हामी भएको चाहिँ यहाँ हाम्रो विष्णु दाईको कटेजमा है गाइज। यहाँ नयाँ खुलेको हो, तपाईँहरूलाई थाहा छैन भने वालिङबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुन्छ गाइज। आनन्द 360 हान्दैछु गाइजमा हाम्रो सानालाई।
हेलो।
लेगो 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 लेगो। अनि तालाको पुरानो घरमा अरे कि गाइज ज्यामिङ भएको चाहिँ, अनि कतानिर हो भनेर चाहिँ हेर्न सक्नुहुन्छ। पुरानो घर हो रे, कालुको पुरानो घर। अङ्कल
एप्पल दाइ।
ए हेलो दाई, ओहो welcome to my vlog है दाई, फर्स्ट टाइम दाईसँग। ओहो गाइज हाम्रो एकदम प्यारो दाई हुनुहुन्छ हाम्रो एप्पल दाई। केही भन्नुहुन्छ त भ्लगमा? केही नभन्नु। अनि के अरे कालुहरू अङ्कल नमस्ते, सन्चै हुनुहुन्छ? के अरे ज्यामिङ गरेको कतानिर हो र? पुरानो घरमा भनेर। ए हजुर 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 हजुर। ए हुन्छ हुन्छ अङ्कल, खाजा खानुभयो? हाम्रो तालाको अङ्कल है गाइस। ल हुन्छ दादा, कता निस्किनु लाउनु भएको? ए हुन्छ दाइ, हस् दाइ, हस् हस्। धेरै देख्न पाइन्न हाम्रो हिरो भाइलाई गाइस, जति पालि हामीले देखिन्छ त्यति पालि तपाईँहरू प्रत्यक्ष म देखाइरहेको छु आफ्नो च्यानल। सर्चिङमा गाइस, सर्चिङमा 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 हामी चाहिँ सर्चिङमा छौँ कतानिर हो भनेर। गाडी लिएर आउनु भयो रहेछ गाइस हाम्रो पूजन दाइले। अनि ल हेर्नु गाइस हाम्रो ज्यामिङ गाइसको हाम्रो तालाको बाइक, यहाँ सबै साधन देख्न सक्नुहुन्छ, हाम्रो समीर भाइको बाइक। र हामी चाहिँ अब भित्र जाँदैछौँ के हुँदैछ भनेर हेर्नको लागि भनेर। जाम जाम जाम, कताबाट छिर्ने? अब घरमा
सटर खोल्नु पर्ने क्या?
के भयो यार हामीलाई, के भयो?
भित्र बस्यो क्या?
चापी ला फेरि।
सटर खोल्ने क्या?
होइन होइन, यतैबाट होला कि। ओ ए रहेछ।
यहाँ पो
ओहो पूजन दाई गाइस, पूजन दाई, पूजन दाई, कस्तो मिठो छ क्या आवाज गाइस पूजन दाई। यही गीत बज्नु पर्ने थियो।
फेरि त्यो रिदम आउँछ है। होइन, सिक्नुपर्छ।
लभली पुजु दाई, के छ दाई? ओ सङ्गम दोस्त, के छ दोस्त? तयारी हुँदैछ दोस्त?
Call him Sangam, call him Flex.
ल हाम्रो भाइ, हेलो पूजन दाई, आयो है त म भित्रै। के हुँदैछ दाई, के हुँदैछ? एकदम गाइज, महोत्सवको लागि एकदम गिटारी सँगसँगै प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज, ड्रमर पनि हो हाम्रो कालु, फेरि सब अलराउन्डर मिठो भएको। इन्ट्री नै कडा गीतबाट भयो नि त गाइज।
हान्ने हल्का एउटाले।
हान्यो त। ल हेर्नुहोस् गाइज, अब हामीले त अब गीत सुन्दाखेरि त अब कति मजाले सुनिन्छ नि त होइन, अब त्यहाँ टिमसँग होइन, अनि अब कति कुराहरू पनि भनिन्छ होइन त, तर हेर्नु न रियल होइन, अब यसरी अब प्र्याक्टिस गरिरहेको हुन्छ। अनि फेरि महोत्सवमा चाहिँ अब हुन्छ नि त, अब कतिजनाले अब प्लेटफर्महरू पाइरहेको नै हुनुहुन्न, यसरी टाइम दिनुपर्छ, कति किम्ती छ अहिले टाइमिङ भनेको यति इम्पोर्टेन्ट छ कि गाइज है। टाइम दिनु भनेको नै अब महोत्सवको लागि भनेर यत्रो प्र्याक्टिसहरू गरिराख्नु भएको छ नि त दाईहरूले, अनि अरू पनि कतिजनाले गरिराख्नु भएको छ होला। अनि गर्दा गर्दै अनि हान्न पाइएन या त्यस्तो भयो भने अलिक नरमाइलो हुन्छ नि त, त्यही भएर प्लेटफर्म चाहिँ दिनपर्छ। मैले जहिले पनि भन्ने गर्छु यो कुरा चाहिँ, मलाई दिनपर्छ भनेको चाहिँ होइन गाइज, मलाई चाहिँ म ठिक छु गाइज, तर हाम्रो साथीभाइ दाजुभाइहरू सानो आउने भाइहरूले पनि इन्फर्म पनि गर्न पर्यो, अनि गर्नु होला, राम्रोसँग गर्नु होला। यस्तो गाह्रो हुन्छ होइन, अब साउन्ड सिस्टम मिलाउनु पऱ्यो, टाइमिङ सबैको आफ्नो आफ्नो छ, कति कामहरू छ, तर पनि यसरी जामिङ भइरहेको छ नि त गाइज, सबै कामहरू छोडेर आफ्नो बेस्ट दिउँ भन्ने छ नि त। पुरानाले हेर्ने गाइज, अरू बेला कति ह्याप्पी हुने हो, कालु पनि छुट्टै मोडमा खाने हेर्ने मेरै काम।
तिमीले अरू बेला नि यस्तो रोलिङ गर्छौ नि, तिमी त्यतिखेर रिदमै हान्यौ, बरु रोकिने कतिखेर हो भन्ने कुरा यसो ख्याल गर न।
आयो आयो, रोक्ने त थाहा।
अनि त्यसैमाथि अझ एकजनाको मात्रै कमी भयो भने एकजनाले टाइम नमिल्ने बित्तिकै कसैको यो टिम वर्क हो नि त गाइज, कति गाह्रो हुन्छ। त्यही भएर यो कुरालाई चाहिँ प्लिज बुझिदिनु होला गाइज, कडा जामिङ भइरहेको छ।
आउँछ?
अरू चल्लालाई के अरे कुर्दैन होला।
अब लेक्चर स्टार्ट भयो गाइज। को दाइ, पुजन दाइ, को आउँछ यहाँ ढिलो सबैभन्दा?
फ्लेक्स।
ए, फिजिक्स हो?
फ्लेक्सलाई भात खान 1.5 घन्टा लाग्छ।
अनि अरू?
टेनिस, के अरे मम्मीहरूको कुरा सुनेर निस्किनै पाउन्न।
ए अँ, कालुको के छ?
कालुलाई यसो डेलिभरी बोय।
अँ, या।
हामी दुईजना।
ए, ल।
आधी घन्टा लेट थिएँ, तर जे होस् म छिटै आएको थिएँ।
हान्नु दाइ, प्लिज हान्नु न। यस।
आज आँखामा हेर मेरो आमाको मेरो मायालाई आँसुमा बगाएकी छिन्। मेरो लासलाई हेर मेरो आफन्तले दुई काँधमा मलाई
चलाउँदैछन्।
रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। रुँदै आएको थिएँ म सबलाई हँसाएर, हाँसेर जाँदैछु म सबलाई रुवाएर। ऊ त्यहाँ हेर, हेर, हेर। एकदम कुशल दाईलाई एकदम साउट आउट छ।
Yes, मैले त्यही भन्न लागेको।
हाम्रो दाई अस्ति क्याफेमा पनि आउनुभएको थियो। म चाहिँ अलिकति यसो कैँची हान्दै थिएँ दाईलाई भेट्ने बेलामा।
कैँची। म चाहिँ घरमा आइसकेँ गाइज, अनि आएको चाहिँ आज होइन, हिजो हो गाइज। आज चाहिँ नेक्स्ट डे भइसकेको छ। हिजो शुक्रबार, हिजो फ्राइडे, आज चाहिँ स्याटरडे। अनि यो भ्लग चाहिँ आज नै अपलोड हुनेवाला छ। अनि कस्तो भइरहेको छ भन्दा एकदम अलिकति मुड स्विङ भइरहेको छ कि गाइज मेरो, खै के भइरहेको छ, अलि त्यस्तै भयो गाइज हिजो चाहिँ। अनि दाइहरूसँग बसेँ, अनि रमाइलो भयो गाइज, एकदम रमाइलो भयो। दाइहरूले एकदम राम्रो प्र्याक्टिस गरिराख्नु भएको छ, सुन्दाखेरि पनि एकदम कन्सर्टमै बसेर सुने जस्तो एकदम एकदम नै रमाइलो भयो, मजा भयो। अनि दाइहरूसँग एकछिन कुरा गरेर, अनि मलाई समीर भाइले लिएर गएको थियो नि त, अनि भाइले मलाई घरमा छोडिदियो। अनि सुतेँ गाइज, दाइहरूसँग भेटेको थिएँ राति, अनि त्यसपछि चाहिँ आएर सुतेँ, अनि उठेँ, अनि त्यही नै हो गाइज, यसरी नै बितिरहेको छ दिनहरू। अनि म जहिले पनि भन्ने गर्छु, अहिले पनि भन्छु, अघि पनि भनेको थिएँ, लोकल आर्टिस्टहरूलाई सपोर्ट गरौँ होइन त। अहिले अझ मेन भनेको अझ मलाई कस्तो लाग्छ भन्दा, अब मैले त्यसरी भन्न खोजेको पनि होइन, तर अब अहिलेको टाइमिङ भनेको धेरै मोडर्न आयो नि त। अब एआईबाटै गीतहरू निक्लिने चलन आइसक्यो। अनि अब अहिले अब ऱ्याप सङहरूले पनि एकदम नै अब ब्यान्डहरूलाई चाहिँ एकदम अहिले अब कस्तो भइदियो भन्दा अब ऱ्याप सङहरू त अब बिट भएदेखि होइन, त्यस्तो अब मैले फेरि त्यसरी भन्न खोजेको पनि होइन है गाइज। स्ट्रगल चाहिँ सबै कुरामा स्ट्रगल छ, गाह्रो छ आफ्नो। तर अब कस्तो भयो भन्दा अब ऱ्याप सङ गिदाउनको लागि, ऱ्याप गीतहरू गिदाउनको लागि चाहिँ अब एउटा बिट अनि माइक अनि आफू भएदेखि सेल्फ प्र्याक्टिस गर्न मिल्यो नि त। तर एउटा ब्यान्ड क्रिएट भएर हिँड्न चाहिँ धेरै गाह्रो छ गाइज, लास्टै गाह्रो छ। अनि यो गाह्रो गाह्रोमा पनि दाइहरूले यतिसम्म प्र्याक्टिस गरिराख्नु भएको छ, हामीले सपोर्ट गर्नुपर्छ। अनि म पनि यत्रो भएँ, मैले सानैदेखि नै अहिलेसम्म बुझेको अनुसारले चाहिँ अब हामी सानो सानो हुँदाखेरि ब्यान्डहरू एकदम धेरै, त्यतिखेरको टाइममा ब्यान्डहरू पनि एकदम धेरै हुनुहुन्थ्यो कि, धेरै ब्यान्डहरूको गीतहरू हामीले सुन्न पाइन्थ्यो। तर म जति जति ठुलो हुँदै गएँ, अहिले चाहिँ ब्यान्डहरू चाहिँ अलि पहिलाभन्दा चाहिँ एकदम लो हुँदै जानुभएको छ कि, त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ होइन, हामीले इन्करेज गर्नुपर्छ। मेरो भिडियो सम्बन्धित ठाउँबाट हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ प्लिज गाइज, लोकल आर्टिस्टहरूलाई चाहिँ सपोर्ट गर्नु होला एकदम। एक दिन भोलि भोरु होइन, अरू दिन भोरु अरू आर्टिस्टहरूलाई बोलाएर आफ्नो ठाउँमा त हान्न पाउनु पऱ्यो नि त। आफ्नो ठाउँमा नै नपायो भनेदेखि त भोलि बिहान अरूले कसरी ट्रस्ट गर्छ त? आफ्नो ठाउँमा गर्दा गर्दै गर्दा गर्दै भोलिको दिनमा राम्रो हुने हो नि त। अनि त्यही भएर आफ्नो ठाउँमा चाहिँ मजाले खुलेर दिनु होला है, चान्स दिनु होला। अनि हाम्रो, मैले पहिलाको पालि पनि भनेको थिएँ, हाम्रो नेपालको दोस्रो हो कि पहिलो एकदम भव्य महोत्सवमा चाहिँ हाम्रो स्याङ्जा वालिङको महोत्सव पर्छ गाइज, एकदम रमाइलो हुनेवाला छ। अनि एकदम प्र्याक्टिसहरू दाइहरूले पनि गर्नुभएको छ अरे, मैले सुनेको थिएँ, दाइहरूले भन्नुभएको थियो। हामीभन्दा सिनियर दाइहरू, पुजन दाइहरूभन्दा सिनियर दाइहरूले पनि अहिलेको पालि चाहिँ कन्सर्टको लागि भनेर तयारी गर्दै हुनुहुन्छ अरे गाइज। अब महोत्सवमा तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ, त्यति नै भन्न चाहन्छु। अनि शनिबार आज, अब यो भ्लग आजै नै अपलोड हुनेवाला छ। अनि यस्तै छ गाइज, मुड स्विङ भइरहेछ किन किन, एकदम सल्लाह सल्लाह सुझाव चाहिँ तपाईँहरूले मलाई पनि दिनु होला। म पनि अलिक डिमोटिभेट नै भइरहेको छु यो दिनहरूमा, के भन्छ के भन्छ, त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यो भ्लग चाहिँ एकदम रिलेटेड चाहिँ एउटा ब्यान्ड मेम्बर भएर हिँड्दाखेरिको त्यो क्षणहरू अनि टाइमिङहरूलाई चाहिँ मैले मध्यनजर गरेर मैले यसलाई यतै नै व्यवस्थापन गर्न चाहन्छु। त्यति नै भन्न चाहन्छु। जाडो चाहिँ आफ्नो ख्याल राख्नुहोस् गाइज। अलवेज जक्कड। जय नेपाल।